नमस्ते साथीहरू, आज म तपाईलाई पहाडी भागमा पाइने तिते करेलाको गुन्द्रुकको साग बनाएर देखाउने छु। साधारणतया अरू तिते करेला जस्तो यो तितो हुँदैन, एकदमै स्वादिष्ट र एकदमै मिठो हुन्छ यो। तपाईहरूलाई म अब कसरी बनाउने भनेर देखाउने छु। एकदमै घरेलु तरिकाबाट, एकदमै अर्ग्यानिक मसला, घरमै फलेको मसलाहरू हालेर अब टक्क बनाउने छु। मम्मी सक पर्नुभयो उता मैले बोलेको देखेर, म भिडियो बनाउँछु भन्ने थाहा छैन, म युट्युबर पनि हो। यहाँ हाम्रो आलु उसिन्दैछु म, त्यसमा मिसाउनको लागि। आलु उसिनिसकेको छ। अलि यहाँ तातो पानी भएर यसको बाफले गर्दाखेरि राम्रो देखिया छैन। यो यताउति कडाइमा यस्तो लागेको नुन हालेर गर्दाखेरि हो यस्तो। उता भात पनि पाक्दैछ, भात पाकिसक्यो। अब भात निकाल्छु। हात पोल्यो, हात पोल्यो, हात पोल्यो। अब आलु निकाल्दै हुनुहुन्छ मेरो मम्मी। गुन्द्रुक यही हो, पहाडमा फलेको करेलाहरूलाई सुकाएर अहिले भिजाएको, 10 मिनट जति यसलाई पानीमा भिजाएर हो यस्तोवाला करेला, यो तिते करेला चाहिँ होइन। अब यसको लागि थोरै भटमास 2 मुठी जति हाल्नु पर्यो, तेल 1 चम्मच जति, सर यति मात्रै हाल्ने तेल, एउटा टमाटर पनि। अब तेल पोलिसक्यो। अब यसमा यो भटमास हामीले यसरी हालिदिने, एकछिन यसलाई चलाउने, 2 मिनट जति चलाउने। भिडियो लामो हुन्छ, म सर्टकटमा बनाउँछु। यतातिर आलु पनि उसिन्दै गर्ने, बिस्तारै बिस्तारै। सानो सानो आलु छ हाम्रोतिर, ठुलो फलेन। उसिन्दै हुनुहुन्छ। अब यो थोरै यो गुन्द्रुकलाई पनि हालिहाल्ने, जलिहाल्यो। यसलाई पनि मजाले चलाउने। अब थोरै पानी पनि स्वात्तै हाल्दै। मसलाको डब्बा हेर्दामा त यस्तो फोहोर छ, गाउँको यस्तै हो। अब थोरै बेसार, थोरै जिरो धनियाँको मिक्स पाउडर, अनि थोरै खुर्सानीको पाउडर, अनि 1 चिम्मच जति नुन, आयोडिन नुन। अझ अलि खुर्सानी कम जस्तो छ, अलि यसलाई पनि बढाएर हालिदिउँ, यसलाई पनि बढाएर हालिदिउँ। अब एकछिन यसलाई हल्का चलाउने यसलाई यसरी। अब एकछिन यो पाक्छ, एक दिन उसिनिन्छ यो, अलि भटमास पनि पाक्छ मजाले। त्यसपछि चाहिँ यता आलु हाल्ने, यहाँ आलु रेडी हुँदैछ। अब यसलाई एकछिन चक्कुले यसो सानो सानो पिस गर्ने, हल्का माटोमा खसिहाल्यो, हल्का यसरी काटेर अलि त फुटाउन सजिलो हुन्छ भनेर। अब टमाटर पनि यसमै काटिदिने।
ल म काट्दिनँ।
नाइ, ठिकै छ। अब थोरै धनियाँ कुट्नको लागि हैन, थोरै लसुन पनि दुई चारवटा जति भए हुन्छ, सानो एक पिस अदुवा यति भयो कुट्ने। अनि
अब कुट्न लाग्छु म। अब म कुट्न गएँ है। कुट्न चाहिँ बाहिर चाहिँ शिला छ, त्यहाँ शिलामा कुट्ने हो। यहाँ छ शिला।
हैन, यति गरेपछि इनफ हुन्छ।
यसलाई पनि यसमै हालिदिने। ओहो, झन्डै पोखिसकेको थियो, बच्यो। अलिकति चुलोमा दाउरा अलिक कम भयो जस्तो छ। अब यसलाई त्यहाँ हाल्ने। अब त्यहाँ अलिअलि उम्लिसकेको छ त्यहाँ। मसला, आलु मसला, सबै मसला यसमा छ। यसलाई त्यही मिसाइदिने। अब यसलाई हल्का चलाइदिने। चलाउनु भन्दा पनि आलुको पिसलाई अलिक फुट्ने गरेर चलाउने, एकछिनसम्म मजाले चलाउने। हाम्रो त गाउँघरमा नि अर्ग्यानिक अर्ग्यानिक खाना पाउँछ कि हामीले। यो चक्कु पनि आफैले बनाएको चक्कु छ, सबै ह्यान्ड मेड, एकदम गाउँमै बनेको साधनहरू, सबै कुराहरू यहाँ। यो आफ्नै बारीमा फलेको आलु यो हाम्रो यो खाटको मुनि राखेको छ। त्यहाँ टमाटर आफ्नै बारीमा फलेको, यो आफ्नै बारीमा फलेर राखेको यो होइन। यस्तो त्यहाँ अब धान गहुँ बारीको त्यो धुलो सुलो कुटाएर चामलहरू त्यो बाल्टीहरूमा राखेको छ। अनि भाँडाकुँडाहरू राख्ने चाहिँ हाम्रो यस्तै राखेको छ होइन। अब माथि चुलो ग्यास, यस्तो ग्यास त हामी खासै युज गर्दैनौँ। हामी अब गाउँतिर खासै युज गरिँदैन, कहिले काहीँ पाहुना लाग्यो भने चिया सिया बनाउनलाई यसो हल्का युज गरिन्छ, नत्र भने चाहिँ यसरी नै चुल्हा सुल्हा नै युज गरिन्छ। यस्तो छ हाम्रो किचन सिचन पनि यस्तै हो अब होइन। कुनै दिन भाग्यवश एकदम भाग्य फेरियो भने फेरौँला किचन सिचन पनि, नत्र जिन्दगी यसमै काटौँला। छोराछोरीहरूको लागि चाहिँ आफै बनाउँछन्। अब उता चाहिँ भतभती उम्लिन थाल्यो है। अब चाहिँ यहाँ यसले चाहिँ अब टेस्ट दिँदैछ। भाँडा पनि कालो छ है गाइज, नरिसाउनु होला यस्तो भने फोहोर देखिने मात्रै, तर यो आउँदैन, यो यस्तो पोलेको भाँडो हो है। अब एकचोटि यसको स्वाद कस्तो आयो म टेस्ट गर्छु है, टेस्ट गर्छु कस्तो त आयो यसको स्वाद भन्ने कुरा हो। दामी दामी। अलि नुन कम लागेको छ, अलि नुन थप्छु ल। अब यो पानी हालिदिने, कोटोर यसरी हालिदिने, टक्क। अलिक बढी हुन्छ क्या हो, खाने हो गाउँले जीवन यस्तै त। खै यस्तो आउनु पऱ्यो क्या, यस्तो आइरहेको छ कलर। टेस्ट गर्छु अब यसको फिनिसिङ है, लास्ट यसको इन्ड निष्कर्ष अब के भन्नु कस्तो आउँछ है। यो भइसक्यो, अब तै पनि म निकाल्दिनँ सेलाउँछ भनेर। वाह वाह, यस्तो हुन्छ मजाले। अब यसमा हल्का धनियाँ मिसाइदिने। अब खान्छु त। यो one perfect. Thank you so much. सबैजनाले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। म परिचय अब अन्त्यमा दिन्छु। म रणबहादुर बिष्ट। अहिले चाहिँ घरमा यो घरमा पाकेको रेसिपीहरू बनाउँदैछु। खासमा मेरो कर्मथलो भनेको चाहिँ साउथ कोरिया हो है। सबैले माया गरिदिनु होला, रणबहादुरलाई एकदमै माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Thank you so much, bye.